हेलो। साथी, के छ खबर? साथी, अब चुनाव आयो गाउँमा है। यसपालि गाउँघरतिर चुनावको माहौल चाहिँ के छ? हजुर। अब यसपालि चाहिँ हामी युवाहरूले के गर्नु पर्यो भने साथी, अब जति पनि गाउँमा नेताहरू आउँछन् तिनीहरूलाई चाहिँ प्रश्न सोध्नु पर्यो र तपाईँहरू 5 वर्षसम्म के गर्न सक्नुहुन्छ, तपाईँहरूको एजेन्डा के हो, भिजन के हो, तपाईँले यसभन्दा अगाडि चाहिँ धेरै चाहिँ आश्वासन देखाउनु भयो जनतालाई होइन, त्यो कति पुरा भयो र ती आश्वासन देखाएकोमा चाहिँ केही तपाईँहरूको चाहिँ चित्त नबुझ्या जनता चाहिँ जस्तो गाउँघरमा के छ समस्या त्यो पनि राख्नु पर्यो यसपालि होइन। र धेरैजना चाहिँ नेताहरू गाउँमा आउँदैछन् यसपालि, ती नेताहरू सबैजना चाहिँ भेटेर समस्या समाधानको लागि पहल कदम गर्नु पर्यो। गाउँमा धेरै समस्याहरू छ, खानेपानी छैन, बाटोघाटो छैन राम्रोसँग, बिजुली बत्तीको समस्या छ होइन। त्यसैले यी सबै समस्याहरू राख्नु पर्यो। अब हामी त अब परदेशतिर भए मान्छे खासै त्यस्तो अब नेतासँग चाहिँ प्रत्यक्ष भेट हुँदैन। खासमा त यी नेता चोर जस्ता छन् होइन। अब भन्न पनि के भन्नु, अलिकति दुःख पनि लाग्छ। आफूले मतदान गरेको नेताहरू लिडरहरू यसरी चाहिँ काम नगर्दाखेरि यसरी आवाज उठाउन अलिक चाहिँ हामी टाढा छौँ, तिमीहरू चाहिँ गाउँघरमा छौ होइन, त्यो चाहिँ प्रश्न सोध्नु पर्यो। र यसपालि सही एकदम योग्य जसले चाहिँ झुटा आश्वासन नदिइकन जनताको काम गर्छ त्यसलाई चाहिँ तिमीहरूले चाहिँ गाउँमा मतदान गर्नु है। अब फागुन 21मा मतदान आउँदैछ, चुनावको दिन आउँदैछ, त्यसलाई चाहिँ नभुलिकन सबै नेताहरूलाई भेट्नु, जसको चाहिँ एजेन्डा भिजन राम्रो छ त्यसलाई चाहिँ भोट गर्नु है। ल ल, म परदेशतिर अब एक दुई वर्षमा आउँछु होला घरतिर, अब आयो नि त्यति बेला चाहिँ भोट गर्न पाउँदिनँ। जति छन् गाउँघरमा सबैजनालाई सम्झेको छ भनिदिनु है। Okay, bye bye.